नमस्कार साथीहरू, नेपाली तालिममा यहाँहरू सबैलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीहरू आर्थिक वर्ष 2075-76 या अब 2018-19 को लागि नेपाल सरकारले निर्धारण गरेको करका दरहरूका करका रेटहरू के के छन् त्यसको बारेमा छलफल गर्नेछौँ र त्यसको बारेमा बताउनेछौँ। र यदि तपाईँले अहिलेसम्म हाम्रो नेपाली तालिम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हेरिराख्नु भएको भिडियोको तल यो सब्सक्राइब अप्सन हुन्छ, यहाँ सब्सक्राइब गर्नुहोला र यो पछाडिको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनकि तपाईँले बेल आइकनलाई प्रेस गरिसक्नु भएपछि हामी दिँदै आएका भिडियोको रेगुलर अपडेटहरू आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतर्फ। साथीहरू पुनः स्वागत छ। अघि नै मैले भनिसकेँ, आज हामी आर्थिक वर्ष 2075-76 फिस्कल इयर 18-19 2018-2019 को लागि हामी नेपाल सरकारले निर्धारण गरेको पर्सनल ट्याक्स रेट के के छन् र कर्पोरेट ट्याक्स रेट के के छन् त्यसको बारेमा जानकारी लिनेछौँ। र सुरुवातमा हामी पर्सनल ट्याक्स रेटको बारेमा कुरा गरौँ। पर्सनलमा चाहिँ दुई किसिमले छुट्याएको छ, एउटा चाहिँ सिङ्गल वा कपल, सिङ्गल वा इन्डिभिजुअल, त्यस्तै कपल वा म्यारिड। र सिङ्गलको लागि फरक ट्याक्स रेट हुन्छ भने कपलको लागि फरक फरक ट्याक्स रेट हुन्छ। र सिङ्गल प्लानिङ गर्ने हो कि कपल प्लानिङ गर्ने हो, तपाईँ यदि म्यारिड हुनुहुन्छ भने तपाईँले कपल या म्यारिडको ट्याक्स रेटलाई ट्याक्स प्लानिङ गर्न सक्नुहुन्छ, सिङ्गल हुनुहुन्छ भने तपाईँले इन्डिभिजुअल ट्याक्स प्लानिङ गर्न सक्नुहुन्छ र तपाईँको म्यारिटल स्ट्याटस अनुसार तपाईँले ट्याक्स प्लानिङ गर्न सक्नुहुन्छ। र सुरुवातमा फर्स्ट स्ल्याबमा छ, यसलाई चाहिँ सोसल सर्भिस ट्याक्स भन्छ, जुन 1% मात्र यसमा ट्याक्स लाग्छ। यसमा चाहिँ ट्याक्सेबल इन्कम, यहाँ याद गर्नुहोस् ग्रस इन्कम होइन, ट्याक्सेबल इन्कम कसरी क्यालकुलेसन गर्ने त्यसको सम्बन्धी डिटेल भिडियो बनाइसकेको छु मैले, त्यसको टेम्प्लेट उपलब्ध गराउने गरेर मैले भिडियोमा पनि भनेको छु। यदि तपाईँलाई ट्याक्स क्यालकुलेटर चाहियो, एक्सेल सिटमा टेम्प्लेट चाहियो र आर्थिक वर्ष 75-76 को लागि तपाईँले जस्ट आफ्नो इन्कमहरू राखिदिनु भयो भने अटोमेटिक ट्याक्स क्यालकुलेसन गर्ने गरेर मैले एउटा salary sheet with auto tax calculator भन्ने बनाइसकेको छु। त्यहाँ गएर हेर्नुभयो भने यसको बारेमा अझ डिटेल रूपमा तपाईँले कसरी ट्याक्स क्यालकुलेसन गर्ने, कसरी ट्याक्सेबल इन्कम क्यालकुलेसन गर्ने मैले डिटेल रूपमा त्यसमा वान बाई वान इच स्टेपहरू बताएको छु। अहिले चाहिँ हामी सरसर्ती ट्याक्स रेटको बारेमा मात्र जाउँ। फर्स्ट स्ल्याब 3,50,000 सम्मको ट्याक्सेबल इन्कम छ भने 1% ट्याक्स तिर्नुपर्छ। त्यस्तै सेकेन्ड स्ल्याब, सेकेन्डमा नेक्स्टमा 1 लाख भनेको 3,50,000 प्लस 1 लाखमा चाहिँ नेक्स्ट 1 लाखमा 10% ट्याक्स तिर्ने। अब हामी 3,50,000 प्लस 1 लाख गरेर 4,50,000 इन्कम भएका मान्छेले 1% प्लस 10% ट्याक्स तिरे पुग्छ। त्यस्तै अब थर्डमा यदि इन्कम योभन्दा बढी छ, थर्ड स्ल्याबमा के छ त नेक्स्ट 2 लाखसम्म 20% ट्याक्स तिर्नुपर्छ यदि इन्डिभिजुअल हुनुहुन्छ भने। अब यहाँ चाहिँ सुरुवातमा यदि कोही मान्छेको इन्कम ट्याक्सेबल इन्कम 6,50,000 छ भने उसले चाहिँ 3,50,000मा 1%, नेक्स्ट 1 लाखमा 10% र 2 लाखमा 20% ट्याक्स तिर्नुपर्छ। अब फोर्थ स्ल्याबमा, नेक्स्ट फोर्थ स्ल्याबमा अप टु 20 लाख, 20 लाखभन्दा कम इन्कम भएको अप टु 20 लाखसम्म र अप टु 20 लाख भनेको हामीले चाहिँ यहाँसम्म गइसक्यौँ, अब 13,50,000 बाँकी हुन्छ भनेको 6,50,000सम्म हामी 1%, 10%, 20% दरले यहाँ यति ट्याक्स क्यालकुलेसन गरिसक्यौँ। र अब बाँकी बच्यो 20 लाख माइनस 6,50,000 भनेको 13,50,000 हुन्छ। यो 13,50,000को लागि 30% दरले ट्याक्स लाग्छ। यदि कसैको इन्कम एबभ 20 लाख छ, 20 लाखभन्दा बढी छ भने उसलाई 36% ट्याक्स लाग्छ। 36% ट्याक्स कसरी निकाल्ने भने 20 लाखभन्दा बढी भएको अमाउन्टलाई सुरुवातमा तपाईँले 30%ले ट्याक्स निकाल्नुहोस् र त्यसमा एडिसनल 20% ट्याक्स लाग्छ भनेको छ। जुन ट्याक्स ल्याबिलिटी आउँछ 30%को, त्यो 30%लाई 20%ले गर्नुभयो भने 36% आउँछ। यसलाई सरस्वती म यहाँ जान्छु। सुरुवातमा चाहिँ 30% ट्याक्स, 30%मा यदि 20 लाखभन्दा बढी भएकालाई चाहिँ एडिसनल 20% ट्याक्स लाग्छ भनेको छ। र यसमा एडिसनल 20 भनेको यहाँ सायद हाइड भएको छ होला, मैले यसमा चाहिँ लेखेको थिएँ। एडिसनल 20 भनेको तपाईँले कसरी क्यालकुलेसन गर्ने भने 20% अफ 30% भनेको 30% ट्याक्स लाग्ने भने 20% 6% हुन्छ र 30 प्लस 6 गर्दा 36% हुन्छ। यसरी चाहिँ एबभ 25 लाखमा 36% ट्याक्स लाग्छ। यो भनेको हामी अहिले सिङ्गलमा हेऱ्यौँ। र यदि तपाईँ फिमेल हुनुहुन्छ र सिङ्गल हुनुहुन्छ भने तपाईँले 10% ट्याक्स लायबिलिटीको 10% ट्याक्स क्रेडिट प्राप्त गर्न सक्नुहुन्छ। मैले फिमेल ट्याक्स क्रेडिट 10% कसरी लिने यसको बारेमा पनि सेपरेट भिडियो अलरेडी बनाइसकेको छु। तपाईँले टोटल जस्तो 1 लाख रुपियाँ तपाईँको सिङ्गल वुमन हुनुहुन्छ र सिङ्गल वुमन अनुसार ट्याक्स क्यालकुलेसन गर्नुभएको छ र तपाईँको टोटल तिर्नुपर्ने ट्याक्स 1 लाख छ भने 1 लाखको 10% गरेर 10,000 हुन्छ र तपाईँले जम्मा तिर्नुपर्ने 10,000 घटाएर 90,000 मात्र तिरे पुग्छ। यसरी फिमेल ट्याक्स क्रेडिट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कपलको लागि कति ट्याक्स रेट छ भनौँ, सबै केही खासै चेन्ज छैन। यहाँ चाहिँ सुरुवातको जुन सोसल सर्भिस ट्याक्समा लाग्ने एक्जेम्सन छ त्यो चाहिँ 4 लाखमा 1% लाग्छ। इन्डिभिजुअल सिङ्गलमा चाहिँ 3,50,000 थियो भने यहाँ चाहिँ 4 लाखमा 1%। हामी कपलको लागि या म्यारिडको लागि जाउँ। First slab social service tax पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर पनि भनिन्छ यसलाई, र यहाँ चाहिँ 4 लाखमा 1%। त्यस्तै सेकेन्ड स्ल्याबमा नेक्स्ट 1 लाखमा 10%। अब चाहिँ बाँकी सबैलाई उस्तै उस्तै नेक्स्ट। त्यसपछि 4 लाख 1 लाख जोडे 5 लाख भइसक्यो र थर्ड स्ल्याबमा यदि कसैको तलब 4 लाखभन्दा बढी भयो भने जति बढी छ 4 लाखभन्दा बढी 5 लाखभन्दा कम त्यो बिचमा छ भने उसले 4 लाखको 1% दरले, त्यसपछि 1 लाखमा 10% दरले तिर्नु पर्यो। यदि कसैको तलब 5 लाखभन्दा बढी छ र भने चाहिँ अब के गर्ने त, नेक्स्ट 2 लाखमा फेरि 20% भनेको कसैको तलब 4, 5, 5 लाख पुगिसक्यो प्लस 5,50,000 छ भने 4 लाखसम्म 1%, नेक्स्ट 1 लाख 10% र 50,000लाई 20%ले क्यालकुलेसन गर्ने भनेको अप टु 2 लाखसम्म चाहिँ नेक्स्ट थर्ड स्ल्याबमा अप टु 2 लाखसम्म नेक्स्ट 2 लाखमा 20%। र अब 20 लाखभन्दा कम अप टु 20 लाख, 20 लाख, तर हामी कति गयौँ त 4 5 6 7 लाख। अब यहाँ 7 लाख गइसक्यो, 5 लाख प्लस 2 लाख 7 लाख, हामीले यहाँसम्म जाँदाखेरि 7 लाख गइसक्यो। 20 लाख माइनस 7 लाख गर्दा 13 लाख बाँकी हुन्छ। यो 13 लाखमा 30% ट्याक्स हुन्छ। र अब एभब 20 लाख, यदि 20 लाखभन्दा कसैको ट्याक्सेबल इन्कम बढी छ भने उसलाई 36%ले कर लाग्छ। र फर्स्टमा अब स्ल्याब हेरौँ। फर्स्ट स्ल्याब 4 लाख 1%, नेक्स्ट स्ल्याब 1 लाखमा 10%, नेक्स्टमा 2 लाखमा 20%, नेक्स्ट अप टु 20 लाख 30% र मोर देन 20 लाख 36% ट्याक्स लाग्छ। यसरी इन्डिभिजुअल र कपलको लागि हामीले स्ल्याबहरू हेऱ्यौँ, त्यसपछि ट्याक्स रेटहरू हेऱ्यौँ र अब हामी जाउँ यहाँ कर्पोरेट ट्याक्स रेटमा। Corporate tax rate fiscal year 75-76 वा फिजिकल इयर 18-19 के कस्ता कर्पोरेट ट्याक्स रेटहरू छन् त्यो हेरौँ। ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनलाई 30% ट्याक्स लाग्छ। त्यसपछि general insurance business, telecommunication, internet service provider, money transfer, capital market, business security, business merchant, banking business, commodity future market, security and commodity broker business, यिनीहरूलाई चाहिँ 30%ले ट्याक्स लाग्छ। त्यसपछि सिगरेट, बिडी, टोबाको, गुटखा यस्ता कम्पनी, लिकोर, बियर यस्ता कम्पनीहरूलाई 30% ट्याक्स लाग्छ। पेट्रोलियम कम्पनीजहरूलाई पनि 30% ट्याक्स लाग्छ। त्यस्तै स्पेसल इन्डस्ट्री, स्पेसल इन्डस्ट्रीको तल व्याख्या छुट्टै दिएको हुन्छ। स्पेसल इन्डस्ट्रीलाई 20% ट्याक्स लाग्छ, तर त्यहाँ धेरै कन्डिसन होइन। अनि एक्सपोर्ट इन्डस्ट्रीलाई पनि 20%, 20%। त्यसपछि power generation, transmission, distribution, infrastructure प्रोजेक्टहरूलाई 20%। त्यसपछि एवं जुन माथि नभएका इन्टाइटीहरू जस्तो प्राइभेट लिमिटेड कम्पनी, यस्ता नर्मल बिजनेसका कम्पनीहरूलाई चाहिँ 25%का दरले ट्याक्स लाग्छ। यसको सिम्पल इक्जाम्पल भनेको प्राइभेट लिमिटेड कम्पनीहरू हुन्। अब यहाँ चाहिँ स्पेसल इन्डस्ट्रीलाई क्याटेगोराइज गरेको छ। Special industry 100 or more than 100 सिटिजन्सलाई चाहिँ उनले यदि काम दिन्छ। Special industry or information technology industry providing direct employment through the year, एक वर्षभित्रमा यदि 100 वा 100भन्दा बढी सिटिजन, नेपाली सिटिजनहरूलाई काम दिन्छ, इम्प्लोइमेन्ट जेनेरेट गर्छ भने 90% अफ नर्मल रेट। हामी नर्मल रेट भनेको 25%, यसको चाहिँ स्पेसल इन्डस्ट्रीलाई नर्मल रेट कति छ त्यहाँ त 20% छ। र यो 20%मा पनि यहाँ चाहिँ के भयो त, स्पेसल इन्डस्ट्रीमा अघि हामीले यहाँ कन्डिसन राखेका थियौँ, त्यो 20%मा पनि उसले चाहिँ यहाँ यदि 100 र 100 भन्दा बढी सिटिजनहरूलाई काम दिन्छ भने 90% अफ नर्मल रेट। त्यस्तै यहाँ चाहिँ 300 वा 300 भन्दा बढी नेपाली सिटिजनहरूलाई काम दिन्छ एक वर्षभरिमा भए 80% अफ नर्मल रेट उसलाई चाहिँ ट्याक्स रिबेट या कन्सेसन पाउँछ। त्यस्तै 500 भन्दा बढी या 500 सम्मलाई गऱ्यो भने 75% नर्मल रेटमा। त्यस्तै 1000 या 1000 भन्दा बढीलाई इम्प्लोइमेन्ट जेनेरेट गर्छ भने एक वर्षभरिमा, आर्थिक वर्षभरिमा भने 70% अफ नर्मल रेटले उसले ट्याक्स कन्सेसन पाउँछ। र यहाँ additional 10% concession is provided if direct employment is provided to 100 or more Nepalese citizen, including at least 33% of women, oppressed or handicapped personलाई यदि तिनीहरूमा पनि 33% चाहिँ मान्छेहरू महिला ह्यान्डिक्याप्डहरू छन् भने अझै एडिसनल 10% कन्सेसन दिइन्छ। र अब यहाँ इन्डस्ट्री ट्याक्स रेट हेरौँ र इन्डस्ट्रिजहरूमा यसरी क्याटेगोराइज गरेको छ। Private company with paid up capital 500 million or more that conducts its operation by converting into public company, यसको लागि चाहिँ 10% concession on normal rate for 3 years from date of conversion. Private company यति मिलियन पेड अप क्यापिटलमा यदि पब्लिक कम्पनीमा कन्भर्ट हुँदाखेरि चाहिँ 10% कन्सेसन 3 वर्षको, यो चाहिँ जुन बेला चाहिँ कन्भर्सन भएको छ त्यो बेलादेखि 3 वर्षमा 10% कन्सेसन पाउँछ नर्मल रेटमा। त्यस्तै domestic tea production and processing industry, dairy industry, dairy industry and garment इन्डस्ट्रीलाई 50% concession on normal rate. त्यस्तै health institution operated by community based अर्गनाइजेसनले यदि हेल्थ इन्स्टिट्युसनहरू अपरेट गर्छ भने 20% अन नर्मल रेटमा कन्सेसन पाउँछ। त्यस्तै माइक्रो इन्टरप्राइजेसहरूलाई 100% concession on normal rate for 5 years from the date of operation and addition 2 years if it is under entrepreneurship of women. यदि 5 वर्षसम्म 100% ट्याक्स कन्सेसन पाउँछ, तर यो अपरेसन चाहिँ यदि वुमेनहरूले, महिलाहरूले गर्नुभएको हो भने अझ एडिसनल 2 इयर्स चाहिँ 100% कन्सेसन पाउँछ। यसरी आज हामीले फिस्कल इयर 75-76को लागि पर्सनल ट्याक्स रेट, त्यस्तै कर्पोरेट ट्याक्स रेटका बारेमा हेऱ्यौँ। आजलाई यति नै। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला केही कमी कमजोरी छन् भने। यो भिडियो मैले फेरि रिपिट बनाएको छु, किनभने पछिल्लो पटक चाहिँ मैले जुन फर्मेटमा बनाएको थिएँ त्यतिखेर मैले त्यहाँ चाहिँ भन्दाखेरि केही मिस्टेक भएको थियो क्यालकुलेसनमा र यो भिडियोलाई फेरि बनाएको छु, म त्यसको लागि क्षमा चाहन्छु र फेरि बनाएको छु। तपाईँहरूलाई यदि यो मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।